सुषमा दिदी, सुषमा, सुषमा छोड्नु न भने त हाम्रो दिस उता दिन्छ पछाडि। अहिले चाहिँ हामी सुन्दरीजलको दोबाटोमा छौँ अनि यहाँबाट चाहिँ हामी अर्कै बसमा ओख्रेनी जाने बस चाहिँ यहाँ पाउँछ अनि हाम्रो साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो ओख्रेनी जाने बस। सबैजना भित्र बसिसक्नु भएको छ।
गाउँमा त यस्तै नै हो नि। उता के के छ हौ?
गाउँ जाने गाडीमा त सबै
पहिलोचोटि
तपाईँ।
ल भन्नु, यहाँबाट चाहिँ कति 1 घन्टा 1.25 घन्टा लाग्छ भने होइन? कति घन्टा लाग्छ गुरुबा?
यहाँबाट हामी लगभग 12:30 बजीतिर पुगिन्छ होला, तर अहिले बाटो अलिक खराब छ, अब 1 बजीतिर पुगिन्छ। 12:30 12:45।
यो मेलम्ची खानेपानीको ऊ होइन, अफिस भन्छ, अफिस हो कि खै के पो हो यो?
के भने यही हो?
हजुर।
ए नजिकै रहेछ त मुलखार त।
निर्मल दाइको घर यही त हो नि, निर्मल शेर्पाको। पहिला।
ए छिरिङ दाइको।
टुरिस्टहरू आउँदै हुनुहुन्छ। चिसो पानी जान लाग्छ उहाँहरू।
उहाँको मम्मीहरू चाहिँ
त्यो तल चाहिँ घाम लागिरहेछ, यहाँ चाहिँ पानी पर्यो। ए स्कुलको, उख्रेनीको स्कुल, यो चाहिँ स्कुल। 2 घन्टापछि बल्ल हामी ओख्रेनी आइपुग्यौँ। हाम्रो विष्णु दिदी, पर्मिला दिदी झर्नुभयो। आइपुग्यो हामी ओख्रेनी बल्ल बल्ल। 2 घन्टाको यात्रा, 3 घन्टा होइन, ठ्याक्कै 2 घन्टा भयो। सुषमाजी पनि आइपुग्नु भयो। खोइ भालेको अनुहार देखाउनु त गुरुआमा।
गाडी चाहिँ गयो, हाम्रो एक बाक्सा चाउचाउ छुटेको छ गाडीमा। ल चाउचाउ लिएर आउनु गुरुबा तपाईँ। हाम्रो टिमहरू चाहिँ ओख्रेनी आइपुगेका छौँ।
हामी आइपुग्यौँ ओख्रेनी चर्च।
हजुर ओख्रेनी आइपुगेछ है।
ओख्रेनी मण्डलीमा आएको छ।
चाहिँ हाम्रो चर्च छ होइन, अब चर्चमा हामी जाँदैछौँ। गुरुआमा यता अगाडि पुगिसक्नु भएको छ। यहाँ दिदीबहिनीहरू जाँदै हुनुहुन्छ लाइनमा।
हेलो, हामी आइपुग्यौँ हो,
ल आइपुग्यौँ बल्ल बल्ल।
धन्यवाद। हामी ओख्रेनी चर्चमा आइपुग्यौँ। लड्न लाग्यो दिदी।
परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई जोस् हाम्रो यात्रा सबै कुरामा परमेश्वरले सहायता